होइन, यो मेरो बोलचाल नभएको नाथे दुश्मन छिमेकी कहाँ मरेछ आज? देखिँदैन त। जुत्ता ए जुत्ता, नयाँ जुत्ता, नयाँ जुत्ता। जुत्ता ए नयाँ जुत्ता, डाइनोसरको छालाको नयाँ जुत्ता, नयाँ जुत्ता, नयाँ जुत्ता। कोही कोहीको त औकात भए पो लाउनु त, एक जोर नयाँ जुत्ता लाउनलाई दसैँको टिका कुर्नुपर्छ त्यही मागेर। डाइनोसरको छालाको हो, डाइनोसरको छालाको 25 लाख पर्छ, 25 लाख। अब डाइनोसर त कोही कोहीले देखाएको छैन होला, झन् छालाकै जुत्ता लाउने त परको कुरो हो नि। जुत्ता कस्तो मजा आएको। हुन त जिन्दगी जुत्ता लाउन नपाएहरूले जुत्ता देख्दाखेरि बिहोस होला भन्ने पिर पनि छ, त्यही माथि डाइनोसरको छाला। अहिलेसम्म जुत्ता लाउँदा खुट्टालाई कस्तो अनुभव हुन्छ भन्ने नि थाहा छैन होला बिचरा गरिबहरूलाई, औकात पनि हुनुपर्छ। त्यो चुलो पर्या चप्पल जस्तो कहाँ हुन्छ त। डाइनोसरको छालाको जुत्ता पो त। अब बोलचाल भइदिए अब यो जुत्ता लाएर दुश्मनको आँगनमा एक फन्को लाउन हुन्थ्यो, त्यसको आँगन पनि भाग्यमानी हुन्थ्यो नि मसँग दुश्मनी नमोले भए। डाइनोसरको छालाले टेकेको आँगन भनेर मान्छे फोटो खिच्न आउँथ्यो होला। अब बोलचाल छैन। डाइनोसरको छालाको जुत्ता पो त। अब बोलचालै भइदिए भए त एक दिन लाएर बजार घुमेर आइज नि त, डाइनोसरको छालाको जुत्ता 25 लाखको हो भन्न हुन्थ्यो। अब बोलचाल छैन, बेलैमा बोलचाल छिमेकीको नाता तोडिहाल्यो घमण्डले कोही कोही भनाउँदाहरूले। ठिकै छ।
जा अब 200को जुत्ता ल्याएर फुर्ती देखाए कोही कोहीले। के थाहा, अनुहार हेर्दा चोर जस्तो छ, न चोरेर पो ल्यायो कि। यस्ता नाथे जुत्ता त हामी आगो सल्काउन प्रयोग गर्छौँ। फुर्ती लाउँदो रहेछ।
धेरै जुत्ता के देखाइरहनु, बिहोस होला, डाइनोसरको छालाको हो। अब भित्र सेप राख्नु पर्यो नि दराजमा फुकालेर। ठिकै छ, भित्र छिरिस देखाउन हुन्थ्यो एकछिन भइगयो। अब यस्तो महँगो जुत्ता के दराजमा राख्नु, काठको चाँदीकोमा राख्ने भनेर कोही कोही त डाइनोसरको छालाको जुत्ता हेर्न नसकेर भित्र गएछ। अब यस्तो के काठको दराजमा राख्नु, यस्तो 25 लाखको जुत्तालाई चाँदीको भाँडामा राख्छौँ हामी। के भएर अब चोर्नलाई, अब डाइनोसरकै छाला भनेपछि त सुँघ्नलाई मात्र भए नि चोर्न सक्छ नि, लाउन त औकात चाहिन्छ। सुन्न नसकेर गइगयो नि जाठो, औकात नभएको। डाइनोसरको छालाको जुत्ता पो त, अहिलेको त औकात पनि हुनु पर्यो नि। कहाँ गयो चाबी त राख्नु पर्यो, बारीमा हराउलो फेरि।
यहाँ रहेछ तेरो डाइनोसरको छालाको जुत्ता। अब मैले के गर्छु हेर्लास्। तेरो डाइनोसरको छालाको जुत्ता म देखाउँछु, तेरो डाइनोसरको छालाको जुत्ता पक्। तेरो डाइनोसरको छालाको जुत्ता मलाई देखाउने 200को जुत्ता ल्याएर अब मैले देखाउँछु तँलाई। तैँले औकात देखाउन खोजे होइन मैले, मलाई अब तँलाई देखाउँछु क्या म असली औकात। तेरो डाइनोसरको छालाको जुत्ता पक्। तेरो त तेरो डाइनोसरको छालाको जुत्ता। यसले त मलाई 200को जुत्ता ल्याएर पो देखाउँदो रहेछ है मेरो अगाडि। 200को नि हो कि होइन, 150 जति तिर्यो होला त्यसले। त्यो धेरै तिर्ने मान्छे होइन, कन्जुस हो। यसलाई अब म गोल्डन बुट बनाएर देखाउँछु पख्न। त्यसले त मलाई 200को जुत्ता ल्याएर 150को जुत्ता ल्याएर पो फुर्ती देखाउँदो रहेछ है। पख तँलाई पख। यसले त मलाई हेप्दा पो रहेछ है। तँभन्दा म चाहिँ के कम क्या, तँ 100 छस् भने म 200 छु। अब देख्लास् तैँले गोल्डेन बुट, गोल्डेन पो त गोल्डेन। आमा त्यसलाई थाहै छैन, सुनको भाउै सुन्यो भने त्यो बेहोस हुन्छ। एक तोला सुनको भाउ सुन्यो भने झन् यो त कति छ कति छ नि। तैँले मलाई बिहान बिहानै चिया खाइरहेको मान्छेलाई ल्याएर फुर्ती देखाउने, अझ मलाई किन्न नसक्ने डाइनोसरको जुत्ता रे मलाई त। त्यसलाई थाहा छैन होला डाइनोसर भने कस्तो हुन्छ। त्यही मान्छेले भने सुनेर डाइनोसरको जुत्ता, छालाको जुत्ता भनेर मलाई देखाउँदो रहेछ है। होइन यो जोताने कहाँ मरेछ, अझै आएको छैन क्या हो? आयो आयो आयो। गोल्डन बुट, सुनको बुट। अब कसै कसैले धेरै फुर्ती लायो, पहिल्यै देखाउन हुन्थ्यो नि, के गर्नु फेरि बेहोस होला भनेर देखाएन। गोल्डन बुट र गोल्डन बुट, सुनको, सुनको बुट, सुन सुन कहाँ अब औकात होला। अब सुनको भावै थाहा छैन होला कति छ भनेर। यो त जुत्ता, सुनको जुत्ता, यसको त लगभग 3 करोड जति त पर्न आउँछ यसको त। बिहान बिहानै फुर्ती लाग्यो नि त कोही कोहीले मलाई। सुनको जुत्ता लाउने मान्छेलाई बिहान बिहानै 200को प्लास्टिकको जुत्ता ल्याएर फुर्ती लाग्यो है मलाई। आम्मामा, सुनको जुत्ता पो त कम टलक्कै छ त। अब कसै कसै घरमा आजसम्म सुनको एउटा टुक्रो पुगेको छैन होला। पुगोस् नि कसरी बिचरा गरिबहरूको सुनको जुत्ता। आहा, सुनको जुत्ता। भाग्यमानी भयो नि यहाँ कोही कोही यो सुन देख्न पाउँदै, असम्म देखाएको थिएन होला। औकात पनि चाहिन्छ क्या, औकात। सुनको जुत्ता पत्तै गाठे सुनको जुत्ता, आपपपपपप, सुनको जुत्ता पत्तै। त्यसको आँगन पनि अब पवित्र भयो, अब त्यसको आँगन पनि पवित्र भयो नि त। अब त्यसले सुन छुन रहर थियो होला, बोलचाल भइदिए भए यसो छुन त दिन्थे, यसो पासपुस गर्न। अब त्यहाँ आँगनमै भयो नि, छोस् न त बिचरा, के गर्नु, औकात छैन। बिहान बिहानै मलाई त्यसरी त्यो 200को प्लास्टिकको जुत्ता ल्याएर नदेखा भए त यस्तो त्यसलाई यस्तो लाजमर्दो हुन्थ्यो त्यसलाई। अब सुनको जुत्ता, अहो यो त डोनाल्ड ट्रम्पले दिएको पो त भइगयो। अब धेर नदेखाउँ, आँखा लाग्ला फेरि सपनामा नि सुनै सुन देखेर बस्ला औकात नभएकोहरूले। कति टर पाउनु यो भन्दा। अब कोही कोहीले देखा भए पो सुनको जुत्ता, गोल्डन बुट।
होइन, यसले सुनको जुत्ता कहाँबाट ल्यायो फेरि, किन जलाएकै मलाई यसरी? हत्तेरिका, मेरो अब 200को प्लास्टिक के भयो नि लाउनु त पऱ्यो, फेरि हेप्छ चप्पल लगायो भने झन्।
अब त यो प्लास्टिकको नि देखाउन लाजै हुने बनाइगयो। तेरिको।